यो जीवनको भोगाई चाहिँ कालिम्पोङबाट पठाउनु भएको एकजना बहिनीले, जो चाहिँ दोस्रो विवाह गर्नुभएको छ र उहाँ दोस्रो विवाह गर्नुहुने महानुभावहरूलाई जो गर्न तयारी भएर बस्नु भएको छ उहाँहरूलाई पनि केही सल्लाह दिन चाहनुहुन्छ र उहाँको लागि पनि केही सल्लाह हजुरहरूले दिनुहोला भनेर अनुरोध पनि गर्न चाहन्छु उहाँलाई। मैले दोस्रो विवाह गरेँ। पहिलो श्रीमानले धेरै पिट्थे, गाली गर्थे, गाली गलौज, सासू नन्द आमाजू धेरै दुष्ट थिए। मलाई नन्द आमाजू सासूले साँच्चै भन्नुपर्दा त्यहाँ घर गरी खानै दिएनन्। श्रीमानले पनि आफ्नी आमाको कुरा सुन्ने, बिहानदेखि बेलुकासम्म 10 बजेसम्म घोटिएर काम गर्दा पनि सासूले तैँले त आज काम गरिस् भनेर कुनै दिन पनि भन्दैनथे। नन्द आमाजू बाहिर बाहिर केटा घुमाउँदै हिँड्थे, तर घरमा चाहिँ सासूले चरित्रको आदर्शको कुरा, ज्ञान गुणका कुरा दिँदाखेरि सुन्दाखेरि लाज सरम लागेर आउँथ्यो, तर पनि म सुनसान चुपचाप लागेर सुन्ने गर्थेँ। मेरो एक छोरी पनि थिइन्। अतिदेखि चार भएपछि सहनै नसक्ने भएपछि अब त मर्ने नै अवस्था हुन आँट्यो है भन्ने अवस्था आएपछि मैले उसलाई छोड्ने निर्णय गरेँ। छोडेर म त्यहाँबाट निस्केँ र मैले आफ्नै जातको नजिकैको एकजना कन्ने केटासँग विवाह गरेँ। उसले मलाई विवाह गर्नुभन्दा अगाडि यति धेरै फकायो, यति धेरै माया देखायो, आँसु देखायो, यति धेरै माया देखायो। मलाई यस्तो लाग्थ्यो बिहे गर्नु, त्यो व्यक्तिसँग बिहे गर्नुभन्दा अगाडि योभन्दा माया गर्ने व्यक्ति सायद म कोही भेट्दिनँ होला, मभन्दा भाग्यमानी सायद यो संसारमै कोही छैन होला। मैले त ओहो डायमन्ड हिरा मोती नै पाएँ जस्तै लाग्थ्यो। त्यसले यति धेरै माया देखायो, यति धेरै माया देखायो, यति धेरै फकायो, म उसको मायामा चुर्लुम्म भएँ। मैले पहिलो श्रीमान छोडेको केही दिनमै मैले बिहे गरिहालेँ। मैले मेरो सन्तान, मेरो छोरीलाई त्यही श्रीमानको साथमा छोडेर आएको थिएँ। बिहे भयो। बिहे भएको 3-4 महिनापछि त्यो पुरुषले बेहोरा देखाउन थाल्यो। मेरो चरित्रमा अम्ला उठाउँथ्यो, त बेस्या होस्, त दस दुनियाँसँग नराम्रो काम गर्दै हिँड्ने होस्, त गतिली थिइस् भने, त राम्रो बेहोरा मतीको थिइस् भने तैँले आफ्नो छोरी, आफ्नो श्रीमान, आफ्नो घर छोड्दै छोड्दिन थिइस्। तैँ खराब होस्, तैँ बेस्या होस्, त यसरी दस दुनियाँ केटाहरू घुमाउन पल्केकी होस् भन्दै मलाई हरेक दिन मेरो चरित्रमा अम्ला ठड्याउन थाल्यो, मलाई नङ्ग्याउन थाल्यो, मलाई तथा नाम गाली गलोच गर्न थाल्यो। मलाई सहनै गाह्रो भयो। तर पनि अब के गर्नु, दोस्रो बिहे गरिहालेँ। समाजले एउटा त कोथर्न थाल्छ, दुई दुईवटा। त्यसले दिनदिनै अहिले आएर अब बिस्तारै मेरो बहिनी, मेरो आमा जो एकल आमा हुन्, मेरी आमाले पनि आफ्नो श्रीमान छोडेर हामी दुई दिदीबहिनीलाई हुर्काएकी थिइन्। धेरै दुःख गरेर, अर्काको बनी बुटो गरेर, अरूसँग मागेर पनि हाम्रो पेट भरेको मलाई आज जस्तो लाग्छ। त्यति दुःख गरेर हुर्काएकी मेरी आमालाई पनि बेस्याको नाम दिन थाल्यो। तेरी आमाले त सिकाएको होला नि, तेरो आमा पनि त कुन चाहिँ गतिलो हो नि, तेरो आमाले पनि छोडेको हो श्रीमान, अब तेरो बहिनी पनि त्यस्तै हो। मेरो बहिनी कोहीसँग बोल्नै नहुने, मेरो बहिनी कहीँ हाँस्नै नहुने, मेरो बहिनी जाने कलेजमा पनि तेरो बहिनी कलेज गएको हो र दुनियाँ केटा घुमाउन गएको हो भन्दै मलाई शाखा सन्तान मेरा जति पनि आफ्ना मलाई आफ्नो सोच्नेहरू, मेरा साथीभाइ सबै कसैलाई बाँकी राखेन उसले गाली गलोच र तथा नाम भन्न। म कोहीसँग बोल्न पनि मिल्दैन थियो। कोही छोरा मान्छे हो, छोरा मान्छेसँग बोलो भने त त्यहीसँग लागिस्, त्यहीसँग जा, त्यही हो तेरो, त्यहीसँग लागिस्, यस्ता कुराहरू भन्थ्यो। छोरी मान्छेसँग बोल्यो भने अब त्यसले तँलाई को केटा खोजिदिई, अब त्यसको को हो, त्यसको बुढासँग लागिस्, त्यसको दाजुभाइसँग लागिस्, त्यसको बाउसँग लागिस्, यस्ता यस्ता शब्दले मलाई गाली गलौज गर्न थाल्थ्यो, गर्थ्यो। सहनुको पनि सीमा हुन्थ्यो, सहन पनि को सीमाभन्दा हद नागिसक्यो। अब कुनै उपाय छैन। दिनदिनै रक्सी खान्थ्यो, कुट्थ्यो। उसलाई त मेरो शरीर चाहिएको रहेछ। उसँग गएको 3 देखि 4 महिना होला मैले राम्रोसँग खाएको, राम्रोसँग रात बिताएको, राम्रोसँग हाँसेको। मलाई आज याद छैन म कहिले हाँसेको थिएँ भनेर। सायद मलाई त्यो सन्तान जसलाई मैले छोडेँ उसकै पाप लाग्यो होला। म आमा भएर जस्तै भए पनि परिस्थिति सहेर त्यो सन्तान हुर्काउनु पर्थ्यो होला। मैले त्यो छोरीलाई छोडेर हिँड्दाकै पाप आज मलाई लागेको होला। मलाई त्यस्तै लाग्छ। म हरेक दिन रोइरहेको छु। हरेक दिन मेरो चरित्र नङ्ग्याउँछ, रातभरि पिट्छ, कुट्छ। मैले राम्रोसँग खाएको पनि छैन, राम्रोसँग सुतेको छुइनँ। म हरेक दिन भगवान्सँग प्रार्थना गर्छु, दोस्रो बिहे त कसैले नगरोस्। मेरो सन्तान जसलाई छोडे उसको पाप लाग्यो। मैले बस्नु पर्थ्यो त्यही घरमा, गरी खानु पर्थ्यो, एक दिन न एक दिन मेरो दिन आउनेछ भनेर कुर्न पर्थ्यो। मलाई मेरै छोरीको पाप लाग्यो भन्नुहुन्छ एकजना बहिनी।